अनि के खान्छौ त? चाउचाउ खान्छौ कि के खान्छौ? हँ, मेरो बडाइ खाँदैछु साथीहरू, मेरो पानी खानु खालो चाहिँ। बल्ल हाम्रो काम आयो अनि बहिनीको नागरिकता पनि निस्कियो। धुँदैछ साथीहरू, हामी चाहिँ लिबाङबाट बजारबाट फर्किँदैछ। मामा यतापट्टि पुरै घना जङ्गलले बारिएको ठाउँमा छौँ हामी चाहिँ, दुईजना मात्रै छौँ होइन साथीहरू। अनि चाहिँ नागरिकता पनि निस्कियो यता चाहिँ। हेलो साथीहरू सबैजना नमस्कार, welcome back my च्यानलमा। आज पनि तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ होला? सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। आजको मेरो न्यू दिन न्यू भ्लग भन्नुपर्दा चाहिँ साथीहरू, म चाहिँ आज चाहिँ म पनि विशेष कामले गर्दा चाहिँ म आज चाहिँ हाम्रो नगरपालिका लिबाङ बजारमा छिरेको छु साथीहरू। अनि यता चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ नि, यो क्युट बेबी, यो चाहिँ मेरो बहिनीको छोरी हो साथीहरू। अनि ठुलो मम्मी र छोराको फेस एउटै एउटै मिल्छ त। हाई गाइस भनिदिउ न बाबु।
हाई।
हाई गाइस, सबैजना नमस्कार भनिदिउ न। अनि चाहिँ हामी चाहिँ हाम्रो काम भन्नुपर्दा चाहिँ साथीहरू, हामी चाहिँ नागरिकता बनाउन आएको थियौँ। अनि बाबुले चाहिँ एकदम सताएको सता होइन, पुरै मम्मी बालाई खोजिदिनु भनेको। म चाहिँ यता बाबुलाई बोकेर यता साइडमा घाम ताप्दै थिएँ साथीहरू। अनि मैले चाहिँ पुरै तिम्रो सन्तुली खै, मैले सन्तुला पनि किनिदिएँ मान्दैन, समोसा अनि फुर्तीहरू पनि किनिदिएँ साथीहरू, अनि मान्दैन। आफ्नो बच्चा सम्हाल्नु त सजिलो हुन्छ नि, तर अरूको बच्चा सम्हाल्नु चाहिँ यति गाह्रो कि गाह्रो। मैले के भनेर फकाउँदा पनि हुँदैन, के भन्दा पनि मान्दैन के बाबुले। अनि अहिले एकछिन चाहिँ यहीँ मजाले टिमरेको छ, हामी चाहिँ एकदम बसेको छौँ।
सुन्तला खाने।
सुन्तला खाने, अनि अगाडि खाएको सुन्तला खै, अनि ऊ खाएर अगाइनौ तिमी। अनि यतातिर म चाहिँ हामी उठौँ न एक अरे। अनि बाहिरको भ्यूहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ साथीहरू। हामी चाहिँ यस्तो ठाउँमा छिरेको छौँ कि यस्तो गाउँमै साथीहरू हाम्रो चाहिँ 4 बजे पछाडि चाहिँ बल्ल हाम्रो काम आयो। अनि बहिनीको नागरिकता पनि निस्कियो। यता चाहिँ नास्ता खाँदैछ भने बहिनीले। म ठुलो मम्मी कि आमा? हँ, ठुलो मम्मी?
मम्मी।
आमा नि, यो आमा कि ठुलो मम्मी? हँ, आमा।
आमा।
र साथीहरू बल्ल बल्ल हामीले चाहिँ 4-5 घन्टा कुरेर चाहिँ नागरिकता बन्यो। अनि नागरिकता बनाउनुको साथ अनि के भन्छन् रे, राष्ट्रिय परिचय पत्र पनि बनाउनु पर्ने रे। म चाहिँ साथीहरू बिहान बिहान पसलमा छिरेको होइन, एक पेटी तेल लग्नु पर्ने छ उता आमा र बुबाहरूलाई। अनि भट्ट तेलको प्राइस चाहिँ कति, म चाहिँ यता साउनीलाई सोध्ने छु। यता चाहिँ बिहानै बिहानै पनि पुरै हाम्रो रोल्पातिर चाहिँ बिहानै बिहानै पनि पसल खोलेर एकदम खतरा व्यापार भइरहेको छ कि यता होइन। अनि मिलाइदिनु न, कतिमा दिनुहुन्छ साउनी एक पेटी तेल? यता चाहिँ दिदीले लिइदिइराख्नु भएको छ एक पेटी तेल मात्रै होइन, बच्चाहरूलाई चाउचाउ साउचाउ पनि यतैबाट लगौँ।
बच्चाहरूले बाटोमा पनि पाइन्छ के बच्चाहरूलाई।
साथीहरू बाटोमा पनि खानु पर्यो नि त, एउटा खा।
अनि चाउचाउ लाग्छ भन्दा त।
अनि के खान्छौ त? चाउचाउ खान्छौ कि के खान्छौ? हँ, मेरो बडाइ हो कि चाहिँ बिराम भएर चाहिँ उता हिजो कागज छुटेर चाहिँ उता रेउगातिर जान लाग्छ। हामी चाहिँ साथीहरू एउटा गाउँ क्रस बनाएर पनि अर्को गाउँ क्रस बनाउन लाग्छौँ साथीहरू। अनि हामी दुईजना मात्रै फर्केको छौँ। अनि बहिनीको चाहिँ काम भ्याएर पनि नागरिकता भएर पनि ऊ चाहिँ काठमाडौँतिर फर्किसक्यो साथीहरू। हामी चाहिँ यतातिर गाउँतिर जाँदैछौँ। हामी हिँडेको कति घन्टा भयो बुवा?
अरे यार 4 घन्टा भयो, 3
अब चाहिँ घर चाहिँ कति घन्टा पछाडि पुग्छौँ?
1 घन्टामा
हाम्रो पाइडल यात्रा साथीहरू, हिजो पनि पाइडल यात्रा, आज पनि पाइडल यात्रा। अनि हामी बाटोमा हिँड्दा हिँड्दा चाहिँ बुवाले चाहिँ 4 पटक कि कति पटक नि रक्सी खानुभयो नि बुवा, ढोक्नुभयो
ले काम गर्छु नि।
नि बुवा। यता चाहिँ बुवालाई चाहिँ रक्सी पनि अलिअलि लागेको छ साथीहरू। यो ठाउँमा आइपुगेकी साथीहरू जङ्गलैमा होइन। हामी चाहिँ सानो हुँदा चाहिँ यो गाउँमा चाहिँ बजारबाट फर्केर आउने बेला चाहिँ यति बस्थ्यौँ कि यति बस्थ्यौँ यो गाउँमा। अनि मलाई चाहिँ सानोको याद आयो साथीहरू। त्यतिखेर त म त सानै थिएँ नि, अनि म त यो बाटो त 11-12 वर्ष पछाडि हिँड्दैछु साथीहरू। यताको घरहरू हेर्दा त मेरो बालापनको याद आयो होइन। म चाहिँ आज चाहिँ त्यही महसुस गर्दैछु साथीहरू। के भन्छन् रे, 5-6 लम्बरी चामल बोकेर नुन बोकेर हिँड्थ्यौँ कि हामी चाहिँ यो बाटोमा। अनि सो साथीहरू आज पनि त्यस्तै त्यस्तै भइरहेछ भने उतातिर चाहिँ कहाँ जानु लाग्छन् यता हिरहरू चाहिँ। ओ भदै, ओ भदै, कना कहाँको कनामा यात्रा
काठमाडौँसम्म।
नेलो छ न भुबिन सान रो। हामी चाहिँ साथीहरू यस्तो ठाउँमा हिँड्दैछौँ कि यस्तो खतरा ठाउँहरू छन् कि साथीहरू, तपाईँहरूले जम्मा पछाडिपट्टिको सिमहरू देखाउने नै छु। आमामामा यतापट्टि पुरै घना जङ्गलले बारिएको ठाउँमा छौँ हामी चाहिँ, दुईजना मात्रै छौँ होइन साथीहरू। अनि चाहिँ यता पनि सल्लाह उता पनि सल्लाह। अनि आउनुहोस् छिटो जाऊँ। ममा एक्लै हिँड्नु पनि डरै लाग्दो छ कि साथीहरू बाटो पनि। अनि पुरै के हो के हो, जताततै जङ्गलै जङ्गल। ओहो पुरै यस्तो मात्रै छ कि सब ठाउँ। हाई साथीहरू, हामी चाहिँ 3-4 घन्टा बाटोपछि यति जङ्गलमा आएको, यति 3-4 घन्टा बाटो हिँड्यौँ नि साथीहरू, बाटैमा कोही पनि खाने पानी नभेटाएको कि हामीले। ए राम राम राम, मेट्ट पानीले पुरै यहाँ घाँटी सुकिसक्यो होइन साथीहरू। न एउटा घर, यता पनि जङ्गलै तपाईँहरूले सो हेर्न सक्नुहुनेछ साथीहरू। अनि मैले चाहिँ बाटोमा आउँदा आउँदा चाहिँ यहाँ चाहिँ कसले खै कुन्नी यता तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति टाढामा उनीहरूले पानी खानको लागि गएछन् होइन, पाइप लगेर।
गाउँमा राखेका छन्, सहरमा।
अनि यतातिर चाहिँ यसरी पाइप फुकालेर होइन, बाहिर चाहिँ एउटा धारा साराको सिस्टम बनाएर होइन, पानी बाहिर राखेको भए पनि हुने होइन। यसरी पाइप चाहिँ फोर्नु नपर्ने जस्तो लाग्छ साथीहरू। म चाहिँ यही पानी खाँदैछु, यसरी खाँदैछु साथीहरू, मेरो पानी खानु खालो चाहिँ। आमामामा, अच्छा अच्छा अच्छा। अब चाहिँ हामी चाहिँ लाग्यौँ, अझै पनि 1 घन्टा जारी छ साथीहरू हाम्रो यात्रा। फाइनली साथीहरू हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि चाहिँ 6-7 घन्टाको बाटो हिँडेर होइन, डुकुरेहरू चाहिँ 1-2 घन्टामा आउँछन् होइन। म चाहिँ मटङ्गा बुवासँग आउँदै थिएँ होइन। अनि बुवाको हालत चाहिँ हेर्नु न, यता मातेर यता जारको बुट्का पनि छ साथीहरू। यति भन्दै म चाहिँ मेरो भिडियोलाई यतिकैमा इन्ड गर्दै म पनि तपाईँहरूको साथबाट छुट्टिन चाहन्छु। हस् त साथीहरू, बाई बाई।